शिलाजीत तिमीहरू कहाँ छ? हामीहरू कहाँ छ? स्याउ तिमीहरू कहाँ छ? हामीहरू कहाँ छ? तिमीहरू कहाँ छैन। आज पाँचौले छ? छैन। काँक्रे बिहा तिमीहरू कहाँ छ? यहाँ छ। बुलबुले तपाईँहरू कहाँ छ? छैन, यहाँ छ। नेपालकै सबभन्दा ठुलो राराताल तिमीहरू कहाँ छ? छैन, हामीहरू कहाँ छ? सियो फक्सेन्डो तिमीहरू कहाँ छ? छैन, हामी कहाँ छ? संसारको सबभन्दा सुन्दर ठाउँ कर्णाली छ। तर अहिलेसम्म कर्णालीमा समस्या एउटा मात्रै कुराको के हो भने नेतृत्व सही नभएका कारणले तपाईँले चुनावमा जितेको मान्छे कहिले शेरबहादुर दाईको कार्यकर्ता, कहिले झापाको केपी शर्मा ओलीको कार्यकर्ता, कर्णालीको जनताको नेता नभएका कारणले गर्दा आज विकासमा पछाडि परिरहेको छ। के भन्छन् थाहा छ कहिलेकाहीँ? ए माननीयज्यू अलिकति बोलिदिन पर्यो, कर्णालीको रोडको लागि जाउँ न दाजुभाइ हो भन्दा शेरबहादुर दाई रिसाउँछ भन्दा जस्तो पछाडि। अस्ति एमालेको सरकार थियो, यही प्रदेशबाट एमाले पनि सांसद बनाएको छ। उहाँ मान्यज्यूलाई भने मैले, माओवादीका मान्यज्यू पनि हुनुहुन्छ, उहाँलाई त नेतृत्व गरेर जाउँ प्रचण्डजीको घरमा भने मैले। त्यतिखेर प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। बाटो भएन भने माओवादीका महेन्द्रबहादुर शाहीजीलाई भने तपाईँ नेतृत्व गर्नुहोस्, तपाईँको सरकार छ, हामी तपाईँका पछि पछि लाग्छौँ। कर्णालीमा बजेट भएन, बाटो भएन। आज मेरा दाजुभाइहरू बाटोमा गाडीमा चढ्दै गर्दा यहाँका थोत्रा गाडी र कच्ची सडकका कारणले गर्दा मृत्यु भोग्नुपर्छ। आज हाम्रा दाजुभाइलाई हत्या गरिएको छ। यो हत्या हो, यो सडक दुर्घटना होइन। यसको बाटोको सुधार गरेर म यहीँ बस्दै गर्दा यहीँ सुर्खेतमा 2069-70 सालतिर भर्खर भर्खर पढ्दै गरेका दाजुभाइहरू, भर्खर भर्खर लोकसेवा आयोगमा नाम निकालेका दाजुभाइहरू, नेपाल प्रहरीको असैमा नाम निकालेका दाजुभाइहरू, भर्खरको युवा दाजुहरू सुर्खेतबाट गाडी चढेर कालीकोटको कहाँ खस्यो? कालीकोटको हाम्रो पिँढीको तल तपाईँको बिर्तामोडमा गाडी खस्दाखेरि रात दिनमा मरेर मृत्यु भयो। भर्खर अस्ति कालीकोटमा गाडी एक्सिडेन्ट भयो, सुर्खेतमा एक्सिडेन्ट भयो। आज के कारणले गाडी एक्सिडेन्ट भएको छ भने जम्मा एउटा कारण हो, यहाँको बाटो गतिलो छैन। त्यही भएर आज कर्णालीका जनताले दिउँसै मरेको जस्तो मृत्यु भोग्नु परेको छ। बाटो बनाऊ भने मैले मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बजेट हाल भने बाटो बनाऊ भनेर जाँदा माओवादीका सांसदले फोन स्विच अफ गरे। ज्ञानेन्द्र शाहीले फोन गरिहाल्छ, कराइहाल्छ, बरु फोन स्विच अफ गरेर बस्नु। काङ्ग्रेसका सांसदहरू जाउँ भन्दाखेरि चिल्लो गाडी चढ्छन्, यसो लौरो टेक्छन् टक्क परेर। राजा महाराजा त कोही पनि होइनन्, उनीहरूभन्दा ठुला राजा महाराजा कोही छैन। चेटेक्क कपडा लाउँछन्, मेरो जस्तो कपडा लाउँदा देखाएको छौ? सँगै फोटो खिच्दा पनि कालो लाग्दा जस्तो कपडा लाउँछन्। तर यहाँ बाटो बनाऊ भन्दाखेरि शेरबहादुर दाई रिसाउँछ, बोल्नु हुँदैन, बोल्यो भने मेरो पद जान्छ भोलि, मलाई भोलि पार्टीमा टिकट दिँदैन, टिकट दिएन भने मैले चुनाव हार्छु भन्छन्। त्यही भएर आज सुर्खेती दाजुभाइ छातीमा हात राखेर भनेको, अब पार्टीलाई भोट हाल्ने होइन, जो व्यक्ति असल छ त्यसलाई भोट हालेर जिताउने भनेर सुर्खेतबाट फेरि उहाँले बनाइदिनु भयो। कहिले सुन्नु भएको थियो कर्णाली प्रदेशमा बनेको पुल भत्काएर 1.5 वर्षमा फेरि अर्को पुल बनाएर सुन्नु भएको थियो, तर जुम्लामा भयो यो वर्ष त्यो परिवर्तन हो। जुम्लामा जानुहोस्, अहिले बाटो सिजाको बाटो पिच भएको छ, चेक गर्नुहोस् एकछिन। हामीले खाल्डा खनी खनी इन्चले नापी नापी यदि भ्रष्टाचार कसैले गर्छ भने न भ्रष्टाचार गर्ने हो, न एक रुपियाँ खाने हो, न एक रुपियाँ खान दिने हो। कसैले यदि तपाईँको बिल भुक्तानी गर्छ त्यो कर्मचारीलाई जेल हाल्ने हो। बस यही सिद्धान्तका साथ हामीले जुम्लामा काम गर्छौँ। आज सुर्खेतमा किन हुन्न? पश्चिम सुर्खेतको बाटो आज धुलाममै छ। मैले अभियान चलाउँदै गर्दा आज जुम्लाको सडक पिच हुन सक्छ त पश्चिम सुर्खेत किन पिच हुन सक्दैन? आज जानुहोस् त पश्चिम सुर्खेत, गुटुतिर जानुहोस् त, बाबिया चौरभन्दा उतातिर लानुहोस् न लगामतिर, हालत कस्तो छ? खै त्यो आवाज आज कसले भनेपछि जसले तपाईँले भोट हाल्नुहुन्छ त्यही पार्टीका ठेकेदारले त्यो बाटो अल्पत्र पारेको छ। तपाईँका सांसदलाई त्यो आवाज उठा भन्दा मेरै पार्टीको मान्छे अझ मैले उठाएँ भने त चुनावमा पैसा दिँदैन, त्यही भएर भोट आउँदैन भनेर बोल्दा पनि बोल्दैन। यही हो तरिका। त्यो भएको हुनाले मेरा दाजुभाइ दिदीबहिनीहरू, अबको परिवर्तन एउटा मात्र यो सुर्खेतले खोजेको, एउटा मात्र यो कर्णालीले खोजेको।
कार्यक्रम पिपल चौतारा हुँदैछ, म पिपल चौतारा छु कि।
अब एकजना ज्ञानेन्द्र शाही मात्र भएर भएन। अब आउने कर्णालीमा यहाँका दसैँवटा जिल्लाबाट नयाँ युवाहरू चुनावमा खपिनुहोस्, यसबाट यिनीहरूलाई परिवर्तन गर्नु, यिनीहरूलाई पत्ता चुत गर्नुपर्ने अब आवश्यकता छ। तपाईँ अहिले पनि पार्टी भनेर हिँड्नुभयो भने, अहिले पनि तपाईँहरू सङ्गठन भनेर हिँड्नुभयो भने कहाँ पुग्नुहुन्छ? पार्टी रह्यो यो देशमा रह्यो।
घाँटीको टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकाइ पाउनेहरू त गठबन्धन गरेर चुनाव लडे यो देशमा। रह्यो पार्टीको सिद्धान्त। यदि यो देशमा सिद्धान्त हुँदो हो त, यदि यो देशमा सिद्धान्त भन्ने चिज हुँदो हो त, बीपी कोइरालाले के भन्नुभएको थियो? यदि राजाको घाँटी कसैले काट्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल हुनेछ। राजा बिना यो देश सम्भव छैन भन्ने नेपाली काङ्ग्रेसका आज नेताहरू तपाईँको आज राजाको विरोध गरिरहेछन्। यही हो सिद्धान्त। त्यही भएर भन्छु, नेपाली काङ्ग्रेसका असली कार्यकर्ता हो, बीपी कोइरालाका साँच्चै कार्यकर्ता हुनुहुन्छ, यदि सिद्धान्तवादी हुनुहुन्छ भने तपाईँलाई स्पष्टका साथ भन्छु, राजा सहितको प्रजातन्त्रलाई स्वीकार गर्नु नै अबको मूल मर्म र मान्यता हो। योभन्दा अगाडि हामीले किन भने म सुर्खेतका दाजुभाइलाई सोध्न चाहन्छु, तपाईँहरूले केपी शर्मा ओलीजीलाई भोट हाले हो? खै हाले हो कि हात उठाएर हेरौँ त। छैन भने यसो गरौँ न, हाले हाले त हाले भनौँ। उहाँ धेरैले हाले हाले जस्तो लाग्यो मलाई। हाले हो? तपाईँले प्रधानमन्त्रीमा उहाँलाई भोट हाले हो? प्रधानमन्त्रीमा तपाईँले भोटै हाल्नु। प्रचण्डजीलाई प्रधानमन्त्रीमा भोट हाले हो? होइन। यहाँ त सांसद जिताउनु भयो एकजना मान्छेलाई, उहाँ गएर जानुभयो, प्रधानमन्त्री आफै बनिहाल्यो। तपाईँले भोट हाले भैयाकीलाई पनि हाल्न पाउँदैन, के पाउँछ? तपाईँले गएर संसदलाई भोट हाल्ने, त्यो संसदले कसलाई छान्छ कसलाई छान्छ। त्यो हुनाले अबको विकल्प भनेको यो देशमा अब परिवर्तनको मुख्य आधार भनेको के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब चाहियो चाहियो चाहियो। यो माग अब हामीले अगाडि बढाउनु। यही सुर्खेतका जनताले फैसला गर्छन् यो देशको प्रधानमन्त्री कसलाई बनाउने। तपाईँले हाले भोट, राष्ट्रपतिलाई तपाईँले हाले भोट, कहिले हाल्नुभयो रामचन्द्र पौडेललाई भोट यहाँबाट? तपाईँ राष्ट्रपति हुनुहोस् भनेर भोट हाले हो? छैन। अनि यिनीहरू के गर्ने, आफ्नो एउटा सानो ग्रुप बनाउने, एउटा टिम बनाउने, अनि त्यो टिम बनाएर चाहिँ राष्ट्रपतिमा पनि के गरिदिने, उनीहरूले आफै चुने। केपी शर्मा ओलीजीलाई भन्न चाहन्छु, शेरबहादुर दाईलाई भन्न चाहन्छु, अब सुर्खेतको जनता जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, तयार छ। आफ्नो प्रधानमन्त्री आफै चुन्ने, संसदले होइन। तपाईँलाई अर्को कुरा भन्छु, परदेश ल्याएका छन्, माननीय भएका छन्, गाडी कुदाएका छन्, मोज मस्ती गरेका छन्। तपाईँ यहाँ सुन्नु, यही कर्णाली प्रदेशमा 8 वर्षमा 340 अर्ब पैसा आएछ। 340 अर्ब भनेको कति? 340 अर्ब भनेको 3 खर्ब 40 अर्ब पैसा आयो। 1 अर्बको एउटा फ्याक्ट्री मात्र लाउने हो भने 340वटा फ्याक्ट्री लाग्छ। ल भन्नु, एउटा फ्याक्ट्रीमा 500 जनालाई मात्रै रोजगारी दिने भइदिए भए आज हाम्रो पैसा कति हुन्थ्यो? मिनिमम 1.5-2 लाख मान्छेले रोजगारी पाउँथ्यो। हाम्रो कर्णालीमा त्यति मान्छे त होला होइन? अब आज प्रदेश पालेर के भएको छ? मुख्यमन्त्री चेन्ज भए कति भयो थाहा छैन, मन्त्री भएका भएछन्, सांसद भएका भएछन्। हामीलाई त्यो पैसा ल्याएर हामीले हस्पिटल खोल्न सक्थ्यौँ, स्कुल राम्रो बनाउन सक्थ्यौँ, बाटो राम्रो बनाउन सक्थ्यौँ, कल कारखाना राम्रो बनाउन सक्थ्यौँ। त्यही भएर प्रदेश संरचना चाहिँदैन। स्थानीय तहमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, प्रदेश खारेजी गर्ने, स्थानीय तह जिउका त्यो राख्ने, यही कुरामा तयार हो। अब हामीले यो लाइनमा जानुपर्छ। हामीले राजा चाहिन्छ भन्यौँ, धेरैले भने त्यही वंशवादमा जान लागि राजा किन चाहियो भने हामीले राजा शासन गर्ने होइन, राष्ट्रपतिको ठाउँमा राजा चाहियो भने। आज रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिलाई हामीले निर्वाचनमा भोट हालेको होइन भने राष्ट्रपतिको ठाउँमा राजा भयो भने जम्मा दुईटा कुरा हुन्छ। हाम्रो राष्ट्रपति विदेश भ्रमण जाँदाखेरि हाम्रो इज्जत छ? राष्ट्रपति कसको? काङ्ग्रेसको। अहिलेको राष्ट्रपति कसको? खै नारा लाउँदा अहिलेको राष्ट्रपति कसको? अगाडिको राष्ट्रपति कसको? एमालेको। जनताको राष्ट्रपति हुन् उनीहरू? होइनन्। त्यही भएर हामीले के भन्यौँ? राजा सबैको साझा हो, राजा राष्ट्रपतिको ठाउँमा बसाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, प्रदेश खारेज गर्ने, पैसा बचाउने, कल कारखाना उद्योग खोल्ने, कर्णालीमा विकासको लहर छाउने, बासै अरू केही पनि होइन। अर्को कुरा तपाईँलाई आज लुकेको कुरा भन्न चाहन्छु। कर्णालीबाट पहिलो प्रधानमन्त्री को हो भन्नुहोस् त?
महेन्द्र बहादुर शाही।
होइन, मुख्यमन्त्री होइन, प्रधानमन्त्री। हो, यो अहिलेसम्म आत्मा थाहा नै। कर्णालीको पहिलो प्रधानमन्त्री मरिजमान सिंह श्रेष्ठ सल्यानबाट राजाले बनाइदिनु भएको हो। यिनीहरूले बनाए कर्णालीको मान्छेलाई प्रधानमन्त्री। सबभन्दा बढी युद्ध यिनीहरूले लड्या हो कि होइन कर्णालीको जनताले? राज्य मन्त्री बस्नुभएको छ। त्यो भएको हुनाले मैले अहिले तपाईँलाई अनुरोध अपिल के गर्न चाहन्छु भने हाम्रो मुद्दा चारवटा। एउटा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। दुईटा, प्रदेश संरचना खारेज गर्ने। तीनटा, राजा सहितको प्रजातन्त्र। चारवटामा यो देश हिन्दू, बुद्धिस्ट र किराँतहरूको वैदिक सनातन हो। यो देश हिन्दू सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिनुपर्छ। यो हाम्रो पहिचान हो। बास मुद्दा यति हो।